झापा ५ को अङ्कगणित के छ? 2079 को प्रतिनिधि सभा निर्वाचनको तथ्याङ्कलाई हेर्ने हो भने यो एमाले अध्यक्ष केपी शर्मा ओलीको पकड क्षेत्र हो। गत निर्वाचनमा ओलीले 52,318 मत प्राप्त गर्दै शानदार जित हासिल गरेका थिए। ओलीलाई राजेन्द्र लिङ्गदेनको राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत सघाएकाले ओलीको जितमा केही प्रतिशत राप्रपाको पनि सेयर छ भन्ने गरिन्छ। ओलीका प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका नेता खगेन्द्र अधिकारीले 23,743 र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार सुरेश कुमार पोखरेलले 11,759 मत प्राप्त गरेका थिए। ओली र रासोपाका उम्मेद्वारले पाएको फरक मतको अङ्क अनुपात 40,560 को विशाल खाडल छ। यसलाई आधार मान्दा बालेनले चुनाव जित्नका लागि केवल रासोपाको मत संरक्षण मात्र होइन, एमालेको क्याडर बेस मत र काङ्ग्रेसको परम्परागत मतमा ठूलो पहिरो ल्याउन सक्नुपर्छ। समानुपातिकतर्फ झापा ५मा एमाले 2079 को निर्वाचनमा 35,772 मत पाएको थियो भने रासोपाले 18,205 मत पाएको देखिन्छ। अङ्कगणितीय हिसाबले बालेनका लागि ओलीसँगको प्रतिस्पर्धा निकै चुनौतीपूर्ण भए पनि राजनीतिमा कहिलेकाहीँ भावनाले गणितलाई ओझेलमा पार्ने भएकाले सम्भावनालाई नकार्न सकिँदैन। उदाहरणका लागि स्वतन्त्रबाट स्वयं काठमाडौँको मेयर जितेका बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाललाई पनि लिन सकिन्छ। यसर्थ ओलीसँगको चुनावी भिडन्त बालेनका लागि मुस्किल होला, तर असम्भव भने छैन।